अपेक्षा छ। यो सत्ता र यो मिडियाको रोल कस्तो हुँदो रहेछ भने एकदम रिभर्स हुँदो रहेछ कि
प्रतिपक्षी जस्तो।
मिडियामा रहेर सत्तालाई सधैँ औँलो ठडाइरहेको मान्छे पनि सत्तामा पुगेपछि ठ्याक्कै मिडियालाई गाली गरेर आइपुग्छ। हामीले हेऱ्यौँ 12 भाइ 14 भाइ भनेर कम गाली खायो। त्यो गाली गर्ने मान्छे त मिडियाकै मान्छे हो। यो सत्ताको मान्छेहरूले के खोज्दो रहेछ भने यिनले चाहिँ सधैँ मेरो चाहिँ राम्रो राम्रो लेखिदिउँ, एकदम अच्छा छ भनिदिउँ, अनि नेगेटिभ लेखिदिनु चाहिँ यो त भएन, खत्तम भयो, मिडियाले आफ्नो भूमिकै निभाएन, पूर्वाग्रही भयो भन्ने मेरो साहबले पनि त्यसै लाग्यो। सँगसँगै अर्को के पनि मलाई लाग्छ भने जति व्यथितिहरू छन्, जति असङ्गतिहरू छन्, हामी यही समाजका उत्पादन हो। राजनीतिकर्मी पनि यहीँको हो, मिडियाकर्मी पनि यहीँका हुन्, नागरिककर्मी पनि यहीँका हुन्। समाज जस्तो छ, समाजको संरचना जस्तो छ, त्यसको प्रभाव पनि त्यस्तै हुन्छ। समस्या छन् भने त्यसलाई सुधार्दै जानुको कुनै विकल्प छैन, सुधारेर जानुपर्छ। अब मेयर साहबले अघि गम्भीर चिन्ता जाहेर गर्नुभयो। अब अन्तिमसम्म मेयर साहब तपाईँ आफै हुनुहुन्छ, सबैको साटो तपाईँले सुन्नुपर्ने हुन्छ। अलि अगाडि बोल्न दिनुभयो, अरूले पनि सुन्नुहुन्छ, पछाडि दिनुभयो। तपाईँ अभिभावक हो, तपाईँ त सरकार प्रमुख हो, अभिभावक हो। तपाईँले मिडियाले यस्ता कुराहरू उठाउनु पर्ने थियो, यस्ता कुराहरू उठाए, यस्ता कुराहरू उठाएनन् भनेर चिन्ता प्रकट गरिरहँदाखेरि, मिडियामाथि प्रश्न उठाइरहँदाखेरि तपाईँले तपाईँकोसँग काम गर्ने कर्मचारी, तपाईँका जनप्रतिनिधिहरूको दक्षता भएन भने के गर्नुहुन्छ? उनीहरूको क्षमता अभिवृद्धि गर्नुहोला, कुनै व्यक्ति विकासका कार्यक्रमहरू लिएर आउनुहोला, योजनाहरू लिएर आउनुहोला, ल्याउनुहुन्छ नि। तर मिडियालाई गाली गरिरहँदाखेरि मिडियाको क्षमता विकासको लागि त तपाईँले के के गर्नुभएको छ अहिलेसम्म? यो मैले खालि सिम्बोलिक मात्रै भनेको है, मेरो तपाईँ अगाडि हुनुहुन्छ, तपाईँप्रति लक्षित होइन। यो सत्तामा बस्नेहरूको पनि समस्या छ, सबै क्षेत्रको जसले मिडियालाई गाली गर्छन् त्यस ठाउँबाट त्यो समस्या छ। त्यस कारणले के छ भने अरूलाई औँला ठडाइरहँदाखेरि त्यो स्थिति नहुनको लागि मैले के गर्नु, जिम्मेवारीमा रहेका मान्छेहरू उहाँहरूले चाहिँ मैले के गर्नुपर्ने हो, मेरो पनि दायित्व छ कि मेरो पनि कमी कमजोरी छ कि भन्ने कुरा आत्मसमीक्षा पनि भइदियो भने अघि हामीले भने जस्तो यो समाजलाई सुधार्न सकिन्छ। समाज सुध्रियो भने हामी सबै सुध्रिन्छ। मैले यो।